हजुर नमस्ते, गुड मर्निङ DXN। म एसएसटी मदन पौड्याल, अहिलेको बसाइ स्ताक्रुज।
नमस्ते, मेरो नाम चाहिँ मोहन कुमार राई हो।
मेरो नाम चाहिँ दिल कुमार राई हो। नमस्ते, मेरो नाम कुमार राई हो।
हजुर, परिचय।
पूर्णबहादुर भट्ट।
हजुरको नाम?
नमस्ते, म नारायण बहादुर थापा।
नेपालको चाहिँ
घर गोर्खा।
घर मेरो हेटौँडा।
हजुरको परिचय सर पुरै।
मेरो नाम दिलमान रोका।
नेपाल?
दिलमान रोका।
नेपाल सर।
नेपाल म्याग्दी।
टिकट हो सर?
हजुर, टिकट।
लकी ड्र पाउनुपर्छ है सर।
नमस्ते, म सानु गुरुङ। नमस्ते, म सानु गुरुङ, गोर्खा।
टिकट है। परिचय हजुर, परिचय।
परिचय दिनुहोस्।
टिकट पाउनु भएको छ?
नमस्ते, मेरो नाम चाहिँ दिपेन्द्र मल्ल, घर चाहिँ बागलुङ।
टिकट छ है सर?
टिकट छ हजुर।
लकी ड्र है सर यो नबिर्सनु होला। हजुरको परिचय।
नमस्कार, मेरो नाम नारायण प्रसाद श्रेष्ठ, घर बुटवल।
टिकट छ है। दुईवटा टिकट छ। हजुरको परिचय नेपाल?
नमस्कार, मेरो सुमन लिम्बू, घर चाहिँ पाँचथर हो।
हजुर।
मेरो अगाडि छ। नमस्ते, म होमनाथ पौडेल, मेरो घर चाहिँ बागलुङ हो।
हस्, धन्यवाद। हजुरको परिचय सर।
नमस्ते DXN, मेरो नाम हो रबिन तामाङ।
नेपाल?
नेपाल नुवाकोट।
नुवाकोट। नुवाकोटको हुनुहुन्छ?
किस्मत गाउँपालिका।
किस्काउ गाउँपालिका।
नमस्कार, गुड मर्निङ DXN। Ajay Kumar Mahato, घर सिराहा जिल्ला।
मेरो टिकट त भयो।
हजुरको परिचय सर।
हजुर नमस्कार, गुड मर्निङ DXN। मेरो नाम वीरबहादुर गुरुङ, घर चितवन।
Good morning DXN, Khadkaman Limbu, Star Diamond.
परिचय, नाम तपाईँ नेपाल?
चिन्मय।
चितवन। नाम सर?
चिन्मय।
चिन्मय हो। हजुर सर सुतिराख्नु भएको, उहाँ रेस्टमा हुनुहुन्छ।
नमस्ते DXN, good morning.
हजुर।
म चाहिँ सञ्जय कुमार। नमस्ते, म चाहिँ बालकुमार लिम्बू।
नेपाल सर?
नेपाल सङ्खुवासभा।
सङ्खुवासभा, हस्, धन्यवाद।
हजुर नमस्ते, गुड मर्निङ DXN। मेरो नाम राजेन्द्र मल्ल हो। Thank you sir.
नमस्कार, गुड मर्निङ DXN। मेरो नाम राजेन्द्र श्रेष्ठ, घर मोरङ जिल्ला, हाल Malaysia.
Ticket sir, ticket. हजुर परिचय सर, परिचय।
नमस्कार, गुड मर्निङ DXN। मेरो नाम रघु कुमार ठाकुर हो।
हजुरको परिचय।
गुड मर्निङ, म जीवन प्रसाद शाह। Good morning DXN।
हजुर परिचय आएछ।
मर्निङ DXN।
हजुरको नेपाल?
मेरो नाम सोमबहादुर गुरुङ, नेपालगञ्ज, जिल्ला गोर्खा, हाल मलेसिया।
टिकट। हजुरको परिचय सर।
मेरो नाम सरोज कुमार ठाकुर हो।
अनि टिकट अहिले है?
टिकट छ।
गुड मर्निङ DXN, नमस्कार। मेरो नाम इनु प्रसाद यादव। आशा र विश्वास गर्दछु तपाईँहरू सन्चै अनि मस्त हुनुहुन्छ। Good morning.
Nepal कहाँबाट हो?
रौतहट नेपाल।
रौतहटको सर हो। ओके। हजुर परिचय सर, परे।
नमस्ते, मेरो नेपाल रामपति यादव, घर चाहिँ सङ्खुवा।
हस्, हजुरको?
हजुर नमस्ते, म चाहिँ राजकुमार चौधरी, घर चाहिँ दाङ हो।
हजुरको नाम भुले भुले गरेर नाम सोध्न आएको म।
मेरो नाम चाहिँ विशाल।
विशाल। हस्।
राधेश्याम शाह। नमस्कार, मेरो नाम अरुण विक, म चाहिँ उदयपुरबाट।
हस्, उहाँ सुतिराख्नु भएको छ, ठिकै छ। नेपाल कहाँ भन्नुभयो सर?
हजुर, जनकपुर।
नेपाल कुन जिल्ला? जनकपुर जिल्ला। ओके, आज हामी धेरै जिल्लाको सरहरू हुनुहुन्छ। सो अब हामी लगभग आधी बाटो पुगिसकेका छौँ। सो सबैजनाले आफ्नो परिचय दिइसक्नु भएको छ। सो यहाँ हाम्रो गाइड, यहाँ हाम्रो हुनुहुन्छ। सो सबैलाई धन्यवाद। यहाँ हाम्रो आज जनवरी 5मा चाहिँ हामी लगभग 44 सिट मध्येमा चाहिँ 39% अलरेडी हुनुहुन्छ। यति माथि हाम्रो सकारात्मक सोचका सम्पूर्ण भण्डार सरहरू यहाँ हुनुहुन्छ है। सो तपाईँहरूलाई म good morning. Ready, good morning DXN, DXN, सबैले हात उठाइदिनुहोस्। DXN good morning, good morning.
हाम्रो गुरुलाई कल गर्नुपर्छ। हाम्रो गुरुलाई कल गर्नु त आइपुग्यो भने म भिडियो गर्छु।
Good morning.
के टिकट के गर्नुभयो? यो त कति बाँकी छ?
सबैले पाइसकेको छ गुरु। 20वटा जति, कतिवटा हो?
7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, एउटा उहाँले लानु भएको छ क्या। 20 भयो। ल हिसाब अहिले गरौँ ल, गर्नु ल।
ए 20वटा
बोक्रा
टिकट भएको चाहिँ अगाडि आउनु है सरहरू, पहिला टिकट भएकोहरू।
पहिला आउनु भएको थियो त यहाँ आउनु माथि माथि गेटमा
छैन नि। नाम लेख्नु पर्ने थियो, पेन होला सर हजुरको नाम अहिले लकी ड्र पऱ्यो भने हो नि।
अहिले नौवटा चाहिन्छ, नौवटा चाहिन्छ।
टिकट भएको पछि हाल्नु न, पछि हाल्नु न। ल आउनुहोस् त, आउनुहोस् त, टिकट भएको आइहाल्नु त, पछि हाल्नु, आउनुहोस् त।
लेखेर त्यहीँ लेखेर दिनुभयो भने। नाम लेख्नु है परे, नाम लेख्नु,
नाम लेखाउने, दिएर नाम लेखाउने हो
नाम लेख्नु के भन्नु,
यो।
नाम लेख्नु रे सर, भरे लकी ड्र पऱ्यो भने।
नाम लेख्न पर्छ यो होइन सर? ल टिकट चाहिँ यहाँ नपुगे पनि उत्तम छ।
11वटा है, 11वटा 12वटा भयो।
मनबहादुर दाईको दुईवटा मान्छे छ।
पेन भयो भने नाम चाहिँ लेख्नुपर्ने भयो, भरे लकी ड्र पऱ्यो भने छुट्याउन गाह्रो हुन्छ भनेर।
खोइ त पिउनु
पेन यहाँ छ।
पेन
यसको टिकटको नाम लेख्नु
यही देखाउनु।
0164 छ।
छिर्ने हो शब्द पेन भएन
नाम लेख्नु,
यहाँ नाम लेख्नु, पछाडि लेख्नु भएको
त्यसमै।
सम्पूर्ण उपस्थित अग्रज लिडरहरू, सरहरू, म्यामहरू, सम्पूर्ण साथीभाइहरू सबैलाई नयाँ वर्षको एकदम एकदम शुभकामना। साथै यसरी डिएक्सन हलमा तपाईँ हामी आज भाग्यवश भेट भएको छौँ। यही खुसियालीमा एकपल्ट हजुरहरू सबैलाई मेरो तर्फबाट पनि, प्राइभेट तर्फबाट पनि धेरै धेरै एउटा शुभकामना। मेरो परिचय खड्गमान लिम्बू, धनकुटा हिले, मलेसिया बसाइ वेस्टपोर्ट, लगातार 11 वर्ष। साथै अझ यो डिएक्सन क्षेत्रमा त्यति धेरै लामो अनुभव मसँग छैन, मात्र म जोइन भएको आज 13 महिना भएको छ। साथै 2 महिना अगाडि स्टार डायमन्ड पद पनि हासिल गर्न एउटा सफल भएको छु। र यो डिएक्सन मैले कसरी बुझेको छु भने यसको प्रोडक्ट मेरो शरीरमा पर्नु पर्यो, तपाईँको शरीरमा पर्नु पर्यो। र यसबाट जति जुन जुन बिमारको लागि मैले सोचेर खाएको थिएँ, बस त्यो मैले सोचेको भन्दा पनि धेरै यसले काम गरेको छ। धेरै त्यसले मलाई एकदम यो बिमारको लागि मात्रै मैले खाएको थिएँ, तर धेरै बिमारहरू निको भएको कारणले गर्दाखेरि पनि यसले मैले एकदम भित्री मनदेखि नै एउटा यो प्रोडक्टमा दम रहेछ भन्ने कुरो एउटा मैले विश्वास गरेको साथ विश्वास गर्न पाएँ। त्यही कुराहरू साथीभाइहरूलाई पनि सुनाउँदै गएँ साथ र सबै कुराहरू कतिपय नजानेको कुराहरू अग्रज लिडर, मेरो लिडर भर्खरै यहाँ बोलेर गइसक्नु भएको छ, प्रतिमान तामाङ, हाम्रो देवलाल गिरी सर, पुकार सर, भीमसेन बस्ने सर, उहाँहरूको साथ र सहयोग सपोर्टसँगै हरेक कुराहरू मैले नजानेको कुराहरू दिन रात नभनिकन सोध्दै बुझ्दै ती कुराहरू अरू साथीहरूलाई पनि बुझाउँदै अगाडि गइरहेको छु। र यो जुन डिएक्सनको प्रोडक्ट यसरी खानु पाउँदा र अरूलाई खुवाउनु पर्दा अहिलेसम्म नेगेटिभ कुराहरू
बेलुका एनी टाइम। अनि कतिसम्म गर्न चाहनुहुन्छ, कतिसम्म सिक्न चाहनुहुन्छ, त्यो तपाईँको विश्वासमा, तपाईँको इच्छामा, पावरफुल माइन्डेड तपाईँमा हुनुपर्ने हुन्छ। त्यसकै लागि आज हाम्रो यो डिएक्सन कम्पनीले हरेक ठाउँमा यही तरिकाले चाहिँ यसरी चाहिँ ग्यादर टु ग्यादर गर्न कोसिस गर्नको लागि, मेरो मात्रै लागि मात्रै नभएर हजुरहरूको लागि हो कि होइन सरहरू? त्यसो भएको हुनाले डिएक्सनमा सबभन्दा कतिपयले सोध्न सक्नुहुन्छ, डिएक्सन ओहो कोही त अगाडि बढिसक्नु भएको छ, यति पुगिसक्नु भएको छ, म त भर्खरै लागेको छु भन्नको लागि पनि डिएक्सनमा दुईवटा कुरा छ। दुईवटा कुरा तपाईँले गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला धेरै जसो यो संसार अहिलेको युगमा चाहिँ के भइरहेछ भने सुन्न मान्दैन। हामी एक शब्द बोल्छौँ, अघि नै पाँचवटा कुरा बोलिसकेका हुन्छ, मान्दैन। हजुर यसो गरौँ न भन्छु, पुर्र बोल्छ, के बोले हामी के भन्न खोजिरहेको छौँ बुझ्दैन, उसले कुरा गर्नै खोज्दैन। सबभन्दा तपाईँहरूले लिसनिङमा, तपाईँले सुनाइमा चाहिँ ध्यान दिनुहोस् भन्न चाहन्छु। सुन्नुहोस्, अनि त्यसपछि तपाईँले सुनेको कुरा चाहिँ बोल्नुहोस्, बोल्नु पर्यो। जुन कुरा आजसम्म म पनि बोलिरहेको छु र मेरै लागि हो भने मात्रै मैले 10 वर्ष व्यवसाय गरेर आफ्नो लागि त लगभग पुगिसकेँ, तर त्यो मलाई भएन, त मलाई चित्त बुझेन। मलाई चित्त बुझ्नुको कुरो यो छ कि म जस्तै आज यो ठाउँमा आएर यसरी आफ्नो परिचय व्याख्या गर्न सक्ने भएको सिस्टमले गराइदिएको, त्यो तपाईँहरू पनि होस्, तपाईँहरूको पनि माइन्ड होस्। उमेर हुनुभएको कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। 22 वर्षको उमेरको कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् प्लिज।
22 वर्ष भन्दा मुनि।
22 वर्षदेखि 23 वर्षदेखि 24 वर्ष, 22, 23, 24, 1 2 3। ओके, उहाँलाई ताली। अब यति सम्झिनुहोस् कि जति अहिले यति उमेर हुनुभएको मलेसिया आउनु भएको छ, त्योभन्दा पहिला म मलेसिया प्रवेश गरेको थिएँ। तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, म मलेसियामा कति समय भयो होला। तर आज यो प्रतिमान तामाङ त्यति समयसम्म यो मलेसियामा बिताउँदा पनि कुनै सत्यता अथवा कुनै जीवनलाई परिवर्तन गर्ने मार्ग भेटाए पनि तर क्षणिक मात्रै भयो। तर आजसम्म हेर्दै गर्दा, यसको सिस्टम बुझाउँदै गर्दा यो सिस्टमले हरेक व्यक्तिलाई परिवर्तन गराउँदै आएको यो डिएक्सन सिस्टमलाई जोरदार तालीको सम्मान गरिदिनुहोस्। ठ्याक्कै म 24 वर्ष पुरा भएर 25 लाग्न आँटेको छ र 2025मा त्यसभित्रमा मैले के के गरेँ भने म संक्षिप्तमा तपाईँलाई यस स्टेजबाट व्याख्या गर्न चाहन्छु। र हजुरहरू आजको समय यसरी बिताउन यो समय यहाँ इन्भेस्ट गर्न आउनु भएको छ। साँच्चीकै आज तपाईँले केही सिकेर, केही सुनेर आशा गरेको छु केही इम्प्लिमेन्ट गर्नुहुन्छ आफ्नो लाइफमा। र पैसाकै कुरा गर्ने हो भने हरेक मान्छेले विभिन्न प्रकारबाट, विभिन्न किसिमबाट पैसा इन्कम गरिन्छन्, पैसा ब्याङ्क ब्यालेन्स गरिन्छन्। विभिन्न तरिकाबाट हामीले आय आर्जन गर्ने वेहरू धेरै भए तापनि तर तपाईँको स्वास्थ्य सँगसँगै तपाईँको आउने सन्तानको लागि सँगसँगै तपाईँको आउने जेनेरेसनको लागि पनि सँगसँगै अति उत्कृष्ट यो कम्पनीमा आबद्ध भएर अगाडि बढिराख्नु हुने सम्पूर्ण तमाम लिडरहरूलाई, भर्खरै डिस्ट्रिब्युटर भएर जन्मिनुहुने सम्पूर्ण सरहरूलाई पनि फेरि जोर तालीको सम्मान गरिदिनु। साथै आज यो स्टेजमा यसरी मेरो नाम इन्भाइट गरेर यो कुराहरू तपाईँसँग एउटा परिचय गर्ने मौका पाउँदाखेरि खुसी त सीमा नै छैन। जहाँ यहाँ मात्रै नभएर विश्वभरि नै यो डिएक्सन सिस्टमले हरेक किसिमको परिवारलाई, हरेक किसिमका व्यक्तिलाई, हरेक किसिमका धर्मलाई ग्यादर टु ग्यादर गर्दै सफल गर्ने एक प्रमाणित कम्पनी, वर्ल्ड वाइड कम्पनी एक मात्र हो, डिएक्सएन डाइनामिक एक्सलेन्ट न्युट्रिसन्स। साथै तपाईँहरूले सोच्नुभयो होला कि यो तामाङले आज त्यत्तिकै भन्नुभयो होला। हजुरहरूले प्रमाणित, हजुरहरूले एभिडेन्स can C, तपाईँहरू स्वयंले हेर्न सक्नुहुन्छ हाम्रो समय कहाँनिर खर्च भइरहेको छ, हाम्रो समय कहाँनिर प्रयोग भइरहेको छ। यही सिस्टममा आइसकेपछि मात्रै तपाईँ हामीले मूल्याङ्कन गर्न सक्छ, तपाईँ हामीले महसुस गर्न सकिन्छ। यदि होइनन् भने हामीको समय बर्बाद जान्छ सरहरू, हाम्रो समय खेर गइरहेको छ, हाम्रो पैसा खेर गइरहेको छ। तसर्थ यसको लागि तपाईँहरूले राइट एजुकेसन, राइट टाइममा यही खालको एक्टिभिटिजलाई चाहिँ फलो गर्दै जानुभयो भने आज मात्र होइन, फोर एभरको लागि तपाईँको लागि 1993बाट सुरु गरेको यो कम्पनीले आज 31 वर्षमा त्यत्तिकै 1.75 करोडदेखि 2 करोड डिस्ट्रिब्युटर बन्न सफल भएको होइन। तपाईँ स्वयं सेल्फ कन्फिडेन्स भएर आत्मविश्वासको साथ डिएक्सनलाई बुझ्ने प्रयास म र तपाईँले हुनुपर्ने हुन्छ। मैले अघि भने जस्तै यो सिस्टममा आबद्ध भइसक्नुको कारण मेन उद्देश्य भनेको मैले अघि नै भने जस्तै हरेक प्रकारले हामीले पैसा कमाउन सफल हुन्छ। पैसा आर्जन गर्छौँ, ब्याङ्क ब्यालेन्स गर्छौँ, घर बनाउँछौँ, तर स्वास्थ्य होइन। स्वास्थ्यको शिक्षा कहाँ जाने? तपाईँ के खाने, कतिखेर सुत्ने, कतिखेर तपाईँ रोमान्टिक गर्ने, कतिखेर तपाईँ परिवारसँग कसरी बिताउने, यो शिक्षा भनेको तपाईँ युनिभर्सिटी होइन। यही डिएक्सएन प्लेटफर्मबाट तपाईँले भरपुर 100% भयो भने आजको 2025 यो जनवरी 5मा भएको समय बितेको समयलाई तपाईँले अबदेखि मूल्याङ्कन गर्दै अगाडि बढ्नुहुन्छ। भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला, म व्यापार गर्दै 10 वर्ष भयो, कम्पनीमा 15 वर्ष, डिएक्सन थालेको अहिले 6 वर्ष, सिरियली 3 वर्ष। ती मध्येमा हरेक व्यक्तिलाई जो मान्छे जीवनलाई केही गर्न चाहने साहस लिएर अगाडि बढ्न चाहने व्यक्तिको लागि हो डिएक्सन। यो डिएक्सनले यति मात्रै नभएर
जनवरी 1मा चाहिँ डायमन्ड टार्गेट चाहिँ 100% पुरा हुन्छ। आज 1 जनवरी नयाँ चेन्जिङको साथ आजको यो घोषणा पनि प्रतिबद्धता सहित हामी दुईटा एक साथ आज एक साथ लागि
गर्न चाहनुहुन्छ भने यसमा भएको कुराहरू, यसको भित्री कुराहरूलाई कोट्याएर हेरेर आज तपाईँले सामान किन्नुहुन्छ, खानुहुन्छ, तर तपाईँले खाए बापत पिभी कति छ त्यो कुराहरूले एनी टाइम तपाईँहरूले मूल्याङ्कन गरेर जुन तपाईँले तपाईँको आइडीमा हालेको पिभी आज तपाईँले छोडेर जानुभयो, नगरे पनि भोलि आएर तपाईँको बालबच्चा सन्तानले त्यो आइडी चलाएर फर्केर हेऱ्यो भने पनि त्यो पिभी त्यही छ र उहाँहरूले पनि अगाडि बढ्नको लागि एकदम सजिलो हुन्छ। र तपाईँहरूले गर्नुभयो त योभन्दा राम्रो अवसर तपाईँ हामीलाई कहीँ पनि छैन। र अर्को कुरो विकल्प, हामी मलेसिया जस्तो ठाउँमा छौँ र हामीले एउटा विकल्प खोज्नुपर्ने हुन्छ, किनकि हाम्रो सेलरीले हामीलाई भरिपूर्ण छैन। किन छैन भने यहाँ पनि महँगी त्यत्तिकै छ, नेपालमा पनि महँगी त्यत्तिकै छ। सायद युरोप अमेरिका भएकोमा महिनाको 5-10 लाख रुपियाँ आएको भएदेखि हामीले विकल्प अरू कुनै बिजनेसको बाटोहरू रोज्दैन थियौँ होला। तर यहाँ मलेसियामा चाहिँ एकदम हाम्रो कमाइ पनि कम भएको कारणले गर्दाखेरि अनि त्यसमा हामीले काम गर्दै जाँदा हाम्रो स्वास्थ्य पनि गाउँघरमा भैँसी गोठालो गरेर हिँड्दाखेरि 17 डिल उफ्रिन सक्ने मान्छे म आज ब्रोइलर कुखुराको जस्तो ज्यान भएको छ। किन त? मेरो एक्सर्साइज छैन, खुवाइपिई त्यस्तै खालको छ, सुगर प्रेसर सबैले ओभरटेक गरेर अब धेरै होइन 5-7 वर्षभन्दा बढी बाँच्दिनँ कि जस्तो खालको स्थितिमा पुगेको मान्छे आज आएर मेरो उमेर 150 वर्ष जस्तो लाग्दैछ मलाई, किनकि यति धेरै जीवनमा परिवर्तन ल्याएको थिएँ डिएक्सनको प्रोडक्टले। अहिले म भन्छु कुन कुराले कुन काम गर्छ होइन, जसरी हुन्छ तातो पानी चिसो पानी जस्तो सुकै होस्, अहिले त मलाई लाग्छ कि डिएक्सनको प्रोडक्ट मेरो शरीरमा मात्रै पऱ्यो भने पनि म यति धेरै ह्याप्पी हुन्छु जस्तो लाग्छ र यति धेरै स्वस्थ पनि भइराखेको छु। यसै क्रममा आज धेरैजना साथीहरूसँग पुरा बसभरि आज तपाईँहरूसँग बोल्ने मौका पाइयो, भेट्ने मौका पाइयो। बाँकी हाम्रो उहाँ डायमन्ड सर पनि हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू जानकारी दिनुहुन्छ भन्दै मेरो तर्फबाट चाहिँ आज यति नै। हस्, धन्यवाद साथीहरूलाई।
गुड मर्निङ डिएक्सएस, म एसएसटी मदन पौडेल। सायद मलाई चिन्नुहुन्न भने पनि मदन पौडेल, मेरो बसाइ इस्ताक्रुसमा लगभग लगभग एक दशक भइसक्यो र मेरो डिएक्सनको जर्नी भनेको लगभग अब तपाईँको चाहिँ 5 इयर्स प्लस भयो र राम्रोसँग काम गर्न लागेको 3 इयर्स प्लस भयो। र म पनि एउटा चाहिँ 2025मा एउटा एचिभमेन्ट गर्दैछु। र म के भन्न चाहन्छु भने तपाईँहरूलाई मैले आज सिम्पल बेसिक कुराहरू सिकाउँछु होइन। डिएक्सन होइन, डिएक्सन भनेको के वास्तवमा होइन, खास वास्तवमा डाक्सन भन्छ है। डा भनेको इमान्दारी, सेन भनेको विश्वास है, डा सेन होइन। खास यो भनेको चाइनिज वर्ड्स हो होइन। यसलाई चाहिँ डा भनेको इमान्दारी र सेन भनेको विश्वास। यसमा दुईटा वर्ड्स तपाईँको चाहिँ लाई चाहिँ काटेर डिएक्सन राखिएको छ, जो डाइनामिक न्युट्रिसन भन्छ है। अति उत्तम। यो चाहिँ मैले चाहिँ साथमा लिएको, जहाँ जाँदाखेरि पनि मैले साथमा चाहिँ लिएर हिँड्छु है। र डिएक्सनको लोगो यहाँ देख्नु होला, मैले लगाएको छु है। यो उदाउँदो सूर्य, तपाईँहरूलाई बेसिक मैले चाहिँ सिकाउँदैछु है। यो उदाउँदो सूर्य है, सकारात्मक सोच, यो वनस्पति वृद्धि र विकास, यो वनस्पति यो छ नि होइन, वृद्धि र विकास वनस्पति। र यो तलको चाहिँ तपाईँको चाहिँ जो एउटा चाहिँ यो ब्लू कलरको चाहिँ रेखा छ, यो पानी जस्तो समान, जो सबैलाई तपाईँको चाहिँ डिएक्सन कम्पनी समान छ। आज तपाईँ जुनसुकै धर्म मान्नुहुन्छ, जुनसुकै जात जाति हुनुहुन्छ, तर डिएक्सन सबैलाई छ होइन। एजुकेसन छ या एजुकेसन छैन, उहाँहरूलाई पनि समान छ। इभन तपाईँको आँखा नदेख्ने व्यक्तिले पनि डिएक्सन गर्नुभएको छ। त्यही भएर डाक्टर लिम सियोजिनले यो लोगोमै यस्तो परिवेशित गरिदिनु भएको छ। जोरदार ताली डाक्टर लिम सियोजिनको लागि है। र यो डिएक्सन कम्पनी तलको चाहिँ नाम भयो। मैले अघि हजुरलाई डिएक्सन कम्पनीको नाम र तपाईँको चाहिँ यसको चाहिँ लोगोको परिभाषित गरिदिएँ। र म थोरै तपाईँको चाहिँ डाक्टर लिम सियोजिनको बारेमा चाहिँ बोल्न चाहन्छु। उहाँ चिनिया मुलुकको मलेसियन नागरिक हो। तपाईँ मलेसियामा धेरै बिजनेस व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँ पहिला चाहिँ घर भनेको चाइनामा है। र उहाँले इन्डियाको खडगपुरबाट होइन 5वटा तपाईँको चाहिँ विषयबाट उहाँले इन्जिनियर गर्नुभयो। र इन्जिनियर गरिसकेपछि उहाँलाई चाहिँ तपाईँको चाहिँ यो ताइवान होइन, तपाईँको चाहिँ जापान जस्तो चाहिँ तपाईँको चाहिँ कन्ट्रीले 1900 तपाईँको चाहिँ के अरे 75मा यसको रिसर्च गरिसकेको थियो। र जब उहाँले चाहिँ आफ्नो ग्रेजुएसन गरिसकेपछि इन्डियाबाट होइन, र उहाँको बाबा भनेको तपाईँको चाहिँ एउटा वनस्पति विज्ञ हुनुहुन्थ्यो।
सायद हजुरहरूले चाहिँ कोही लिडर्सबाट चाहिँ सोध्नुभयो भने उहाँको बाबा वनस्पति विज्ञ हुनुहुन्थ्यो र उहाँले चाहिँ यो रातो ज्ञानोदरमा रातो च्याउ होइन, यसलाई चाहिँ तपाईँको चाहिँ रिसर्च गरेर होइन तपाईँको चाहिँ 1982देखि 92सम्म 10 वर्षको रिसर्च गर्नुभयो र 10 वर्षको रिसर्चपछि उहाँले चाहिँ यो संसारभरि भएको चाहिँ 38,000 प्रजातिका च्याउहरूबाट होइन 2000 ह्युमन बिङले युज गर्न मिल्ने र ती 2000बाट तपाईँको चाहिँ होइन तपाईँको चाहिँ 200 किसिमका च्याउहरू उच्च तपाईँको चाहिँ न्युट्रिसन भएको र धेरै पौष्टिक तत्त्व भएको है। अघि सरले भन्नुभयो नि मलाई खाएर तपाईँको चाहिँ यति राम्रो गर्यो भन्नुभयो नि, यो यति तपाईँको चाहिँ यसमा 400 इलामेन्ट्स तत्त्व पाउँछ कि त्यो 200 किसिमको तपाईँको चाहिँ च्याउबाट डाक्टर लिम सियोजिनले चाहिँ तपाईँको चाहिँ के अरे त्यसलाई पनि तपाईँको चाहिँ टेस्टिमोनीहरू गर्दै होइन 6 किसिमका च्याउहरू बनाउनु भएको छ। हर्ट गानो, पेगल गानो, किम्सिन गानो, लिभर गानो, रुई गानो र तपाईँको चाहिँ यो 6वटा गानोलाई होइन 6 in 1 गरेर ज्ञानोदर्मा लुसिडम यो निकाल्नु भएको छ र यसको चाहिँ मास्टर प्रोडक्ट छ आरजिजिएल। र उहाँले चाहिँ 1992देखि 93सम्म है एक वर्षको जर्नीमा वान चेक पनि आरजिजिएल सेल्स गर्न सक्दैन। तर आज तपाईँको चाहिँ होइन उहाँको कन्टिन्यूले गर्दाखेरि यो यात्रा भनेको उहाँको then हो। त्यही भएर डाक्टर लिम सियोजिनलाई चाहिँ अगेन्स्ट जोरदार ताली। र अर्को कुरा म के भन्न चाहन्छु भने पनि होइन हजुरहरूले यो आज जुन जति पनि नयाँ आउनु भएको छ होइन तपाईँहरूले नसोच्नु होला, प्लिज नेगेटिभ नसोच्नु होला, तपाईँ एकदमै राइट ठाउँमा हुनुहुन्छ। म विगत लामो समयदेखि एउटा कम्पनीमा पनि म राम्रो लेभलमा चाहिँ काम गर्ने व्यक्ति होइन, एकजना सबैको चाहिँ सिम्पल व्यक्तिले चाहिँ मलाई चाहिँ यो डिएक्सनको चाहिँ डिएक्सनमा प्रवेश गराउनु भयो र जब डिएक्सनमा प्रवेश गरिसकेपछि मैले यो डिएक्सनबाट धेरै कुराहरू पाएँ है। यसबाट मैले स्वास्थ्य पाएँ र मैले यसबाट आज तपाईँहरूले सायद बिलिभ गर्नुहुन्न, मेरो 36वटा कन्ट्रीबाट बिजनेस भएको छ। 36वटा कन्ट्रीबाट, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, कहाँबाट कहाँ भन्नुहुन्छ, मोरक्को होइन, भुटानबाट डायमन्ड हुँदै हुनुहुन्छ, जो सिस्टमै गएको छैन। हेर्नु, आज 36वटा कन्ट्रीबाट जो मैले नसोचेको बिजनेस भइरहेको छ र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यो फेसबुक सोसियल मिडियाहरूलाई युज गर्नुहोस् होइन, बरु तपाईँहरूले मेरो कन्ट्याक्ट लान सक्नुहुन्छ, मेसेन्जर डिएक्सन मदन छ होइन, र त्यो डिएक्सन मदनमा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ यसलाई कसरी डिफ्रेन्ट कन्ट्रीमा ग्रो गर्ने होइन, र त्योको चाहिँ कन्ट्रीहरूको चाहिँ तपाईँको चाहिँ तपाईँ त्यो कन्ट्रीमा ग्रो गर्नभन्दा पहिले के के कुराहरू लर्निङ गर्ने, त्यो कन्ट्रीको तपाईँको कन्ट्री म्यानेजर, त्यो कन्ट्रीको स्टोकेसको मान्छेहरूसँग कसरी तपाईँको चाहिँ कुराकानी गर्ने र आफ्नो टिम बिल्ड गर्ने चाहिँ त्यो मसँग लर्न गर्न सक्नुहुन्छ। र मेरो म्याडम तपाईँको चाहिँ अहिले नेपालमा तपाईँको चाहिँ एकदमै राम्रो स्पिकर भएर चाहिँ काम गर्नुभएको छ, फुल टाइम काम गर्नुभएको छ र मैले चाहिँ मलेसियाबाट चाहिँ पार्ट टाइम काम गरिरहेको छु। हेर्नुहोस्, तपाईँहरूको फ्यामिली पनि हुनुहुन्छ, युवा जेनेरेसनहरू हुनुहुन्छ, हजुरहरूको म्याडमलाई पनि यसको बारेमा सिकाउनुहोस् होइन। अघि सरले भन्नुभयो, जो ESST सरले भन्नुभयो नि, म्याडमले र आफूले चाहिँ तपाईँको चाहिँ टुगेदर गरेर उहाँ एउटा चाहिँ ESST हुनुभएको हो। त्यही भएर यो एउटा यस्तो तपाईँको चाहिँ सुनौलो होइन, एउटा यस्तो एउटा चाहिँ इन्टरनेसनल कम्पनी होइन, हामीले एउटा ठुलो अपर्च्युनिटी पाएका छौँ। हेर्नुहोस्, यो तपाईँहरूले नसोच्नु होला, आजको यो तपाईँको चाहिँ त्यो एउटा मिटिङले होइन, आजको यो तपाईँको यो यात्राले तपाईँको परिवारको लाइफ चाहिँ परिवर्तन हुन्छ। जो विगतमा मैले पनि हाम्रो कीर्तिमान सरसँग म पनि ट्रेडिसनल व्यवसाय गर्ने व्यक्ति हो र म वास्तवमा डिएक्सन किन गरेँ भन्दाखेरि आज हाम्रो कीर्तिमान सरले पनि व्यवसाय गर्नुभएको छ, उहाँ पनि यसरी चाहिँ खटिएर दिन रात खटिएर डिएक्सनमा लाउनु भएको छ। म पनि एउटा कम्पनी सँगसँगै दिन रात खटिएर लगाएको छु होइन। किन भन्दाखेरि यसमा हामीले यो एउटा इन्टरनेसनल तपाईँको चाहिँ त्यो ब्रान्ड हो कि डिएक्सन, यसबाट चाहिँ स्वास्थ्य तपाईँको चाहिँ यति तपाईँको चाहिँ 400 इलामेन्ट्स तत्त्व त यसमा छँदैछ र यसले भनेको तपाईँको चाहिँ एउटा 180 कन्ट्रीमा व्यवसाय गर्न मिल्छ क्या। जस्तै मेरो 36वटा कन्ट्रीमा छ, है, 36वटा कन्ट्रीबाट व्यवसाय भएको छ।
நீங்க வைக்கிறாங்க.
के भन्नुभयो? डिएक्सन मदन हान्नुहोस्, MADAN, होइन होइन यो होइन सर, डिएक्सन मदन हान्नुहोस् र हजुरहरूलाई चाहिँ केही कुराहरू प्रोडक्ट नलेजको बारेमा होइन, तपाईँ अरू व्यवसायको बारेमा होइन, त्यो कुराहरू मसँग चाहिँ सोध्न सक्नुहुन्छ र तपाईँहरूलाई केही यसको बारेमा यसमा 400 तत्त्व मिल्छ है। र यसबाट तपाईँको चाहिँ आरजिजिएल है, आरजिजिएल भन्छ जो मास्टर प्रोडक्ट ब्ल्याक कफी हुन्छ। डाक्टर लिम सियोजिनले चाहिँ के गर्नुभयो भन्दाखेरि सुरुमा आरजिजिएल प्रोडक्टहरू निकाल्नुभयो होइन। यसको भनेको तपाईँको जुन यो ज्ञानोधर्माको होइन 90 दिनको चाहिँ भागबाट होइन आरजी निकाल्नु भएको छ है। र यसैको तपाईँको चाहिँ 18 दिनको भागबाट, माइसोलियम भागबाट उहाँले जीएल बनाउनु भएको छ, जो आरजीजीएल मास्टर प्रोडक्ट भन्छ। र आरजीले के गर्छ भने जो हाम्रो शरीरमा तपाईँको चाहिँ भएको टक्सिनलाई चाहिँ यसले चाहिँ निकाल्ने काम गर्छ। तपाईँ हामीले एउटा मोटरसाइकल किनिन्छ, होइन, मोटरसाइकललाई 6 महिनामा सर्भिस गरिन्छ भने त्यो हामीले हाम्रो बडीलाई चाहिँ सर्भिस गर्नलाई आरजीजीएल खानु पर्यो कि। यदि तपाईँको बडीलाई, होइन, तपाईँको बडी कति भ्यालुएबल छ तपाईँहरूलाई थाहा छ? तपाईँको बडीलाई मिलिनियर पैसा दिँदाखेरि तपाईँ बेच्न सक्नुहुन्छ? सक्नुहुन्न नि। पैसा कति एउटा भ्यालु छ, तर हामीले, होइन, त्यो बुझिँदैन। तर एउटा मोटरसाइकल किन्नुभयो भने तपाईँले वर्षको तपाईँको दुईचोटि त्यो वर्कसपमा गएर सर्भिस गर्नुभएको छ। तर गानोडर्माले के गर्छ भने यसको जो आरजी छ, यसको चाहिँ भित्र तपाईँको चाहिँ धेरै कुराहरू छ, तर पनि अब हामी विगतका दिनमा ती कुराहरू मैले सेयर गर्नेछु। यसमा पोलिसेकेराइड भन्ने तत्त्व पाउँछ है, अर्ग्यानिक जर्मेनियम्स भन्ने तत्त्व पाउँछ, जो पाँचवटा तत्त्व छ। ती तत्त्वले चाहिँ के गर्छ भने एउटाले शरीरभित्र भएको सेल्स लेभलमा चाहिँ तपाईँको चाहिँ टक्सिनलाई बाहिर फाल्छ र एउटाले चाहिँ जो तपाईँको चाहिँ टक्सिन जो स्क्यान गर्दाखेरि जो चाहिँ तपाईँको चाहिँ सेल्ससँग गएर जो फोहोर चिजलाई बाहिर फाल्दाखेरि हामीलाई चाहिनुपर्ने पौष्टिक तत्त्वहरू, भिटामिन, होइन, इलामेन्ट तत्त्वहरू, भिटामिन ए, भिटामिन बी, यस्तो चाहिँ तपाईँको चाहिँ यो जीएलले चाहिँ दिन्छ। र यसको चाहिँ धेरै प्रोडक्ट छ, होइन, यहाँ अब अरू सरलाई पनि मैले चाहिँ पालो दिनुपर्छ। बेस प्रोडक्ट छ, होइन, आरजिजिएल बेस प्रोडक्ट छ, यो जुन तपाईँको ग्यानोडर्मा भयो। अनि त्यसपछि गएर अरू प्रोडक्ट छ, मोरेन्जी छ, जो मोरेन्डी सिटाफोलिया भन्ने, यो एकदमै दुर्लभ हो, जो तपाईँको मलेसिया र अफ्रिकामा मात्रै पाउँछ, जो हामीले पनि यहाँ देख्न सकिन्छ, होइन। तपाईँको यताउति तपाईँहरूले हेर्नुभयो भने मोरेन्जी प्रोडक्ट, जसमा जो एन्टी तपाईँको चाहिँ अक्सिडेन्ट, एन्टी बायो के अरे तपाईँको चाहिँ रेडिकल्स भन्ने तत्त्व पाउँछ, जो क्यान्सरको तत्त्व, क्यान्सरको चाहिँ तपाईँको चाहिँ रेडिकल्सलाई उसले काट्छ मोरेन्जी। जो महिला दिदीबहिनीहरूको एकदमै तपाईँको चाहिँ पाठेघरका समस्या, होइन, तल्लो पेट दुख्ने, होइन, पाठेघरबाट गनाउने पानीहरू चाहिँ आउने, यस्तो चाहिँ त यस्तोलाई भनेको मोरेन्जी एकदमै बेस्ट छ। कसैको चाहिँ फ्यामिलीहरूमा त्यस्तो भएको छ भने पनि मोरेन्जी खुवाउनु। र स्पेरिना बेस्ट प्रोडक्ट छ। स्पेरिना त अघि भन्नुभयो, होइन, यस्तो तपाईँको भिटामिन ए, भिटामिन B12, होइन, भिटामिन ए, भिटामिन बी, होइन, यस्तो नै उच्च किसिमको चाहिँ पौष्टिक तत्त्व पाउँछ जो स्पेरिनामा। र त्यो स्पेरिना भनेको जुन आमाको बेगुती दुधबाट आउने जिएलए तत्त्व, त्यसमा पनि पाउँछ, त्यो पनि पाउँछ।
र उहाँको मार्गदर्शन र उहाँको विचार मलाई धेरै नै प्रभावित पार्यो र पोजिटिभ बनायो। त्यही भएर आज हाम्रो होस्टेलमा काम गर्ने जति हाम्रो साथीहरू थियो कम्पनीको, सबैजनालाई आज म नयाँ नयाँ मान्छेहरू छ, सबैजनालाई म चाहिँ आदरणीय हाम्रो दाइ राज दाइ हुनुहुन्छ, विशाल दाइ हुनुहुन्छ, उहाँहरू हाम्रो कुरा सुनेर मसँग आजको छुट्टी जस्तो दिन मलाई दिनुभएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र डिएक्सनको बारेमा विस्तृत मलाई 2 महिना जति भएको छ जोइन भएको, मलाई आफै त्यति जानकारी छैन, तर जति जानकारी छ, जति मलाई धेरै राम्रो लाग्यो। म थोरै जानकारी भए पनि हाम्रो साथीहरूलाई, राधे सरहरूलाई अथवा अरुणजीहरूलाई म रुममा पनि बुझाउँछु अनि यहाँ पनि।
हामीहरूले कम्पनीमा काम गरेर फाल्टु बचेको टाइमलाई सदुपयोग गर्ने एउटा प्लेटफर्म हो र यसमा हामीले काम गरेर उब्रेको समयलाई सदुपयोग गऱ्यौँ भने भविष्यमा आफ्नो सन्तानहरूलाई र आफूलाई पनि केही राम्रो हुन्छ भन्ने उद्देश्यको साथ म चाहिँ लागेको छु। हजुरहरू पनि लाग्नुहोला भन्ने आशा गर्दछु। र प्रोडक्टहरू त यसको जस्तै टुथपेस्टहरू भयो, गानोडर्मा, आरजिएल, जिएल भयो, अनि स्पाइरुलिना, मैले चाहिँ हल्का युज गरिरहेको छु, हजुरहरूले युज गर्नु होला भन्न चाहन्छु। र भन्दै मैले यो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु है। मैले हल्का त्यति छ।
सबै एकसाथमा जुट हुन पाउन धेरै खुसीको कुरा हो है। र यसमा हामी डिएक्सनमा लाग्न पनि हाम्रो पनि अहिले कम्तीमा 5 वर्ष भइसक्यो है। कन्टिन्यू प्रडक्ट म पनि खाइरहेको छु र म पनि आफ्नो अलिकता हेल्थको इस्युले गर्दा म पनि यो डिएक्सनमा आबद्ध भएको र अहिले यस्तै गर्दै जाँदाखेरि म पनि एउटा स्टार डायमन्डको पोस्ट एक्टिभ गरेको छु है। र हजुरहरूलाई शुभकामना दिइरहेको छु कि हजुरहरू पनि अहिले भर्खर जोइन हुनुभएछ र स्टार एजेन्ट हुनुभएछ, आफ्नो दुई
मैथिली। अच्छा।
र यो ज्ञानोदरमाको बारेमा।